किन?
खोइ किन कता कता नुन नपुगे तरकारी जस्तो भइरहेछ।
मलाई धेरै नहाँस कि यहाँ मेरो सिगान झर्छ क्या।
झार्नु त
यहाँ आँसु पुछिदिने मान्छे धेरै हुन्छ र यहाँ सिगान पुछिदिने कमै हुन्छ अरे, कोही छैन, कमै पनि छैन, कोही छैन सिगान पुछ्ने पनि।
म छु भन्छु भन्ने होला, भन्दिनँ म पुछिदिन्छु तिम्रो सिँगान भन्छु भने होला। बरु गु पुस्न रेडी छ नानीको,
आँसु पुछ्ने मान्छे होइन जो सबै हुन्छ अरे क्या, मतलब जस्तै सबै हुन्छ अरे क्या, त्यो सिगान पुछ्ने मान्छे त हुँदैन अरे क्या, म पुछिदिन्छु भन्ने कोही हुन्न अरे क्या।
म भन्छु भने होला, भन्दिनँ म त, म पनि पुस्दिनँ, बरु नाक काटेर फ्याल्ने हो। तिमी र मेरो छोराछोरी, के अरे नाम, के नाम थियो अरे हाम्रो छोराछोरीको?
मैले बिर्सिसकेँ के थियो र?
के पो थियो हौ? प्रेम बाँकी प्रेम, प्रेम, प्रेमको बाबा र प्रेमाको आमा।
प्रेम
बरु प्रेमाको भन्दिनँ, अप्ठ्यारो लाग्दो रहेछ अब त। प्रेमाको आमा हो नि तिमी त।
के प्रेमा?
प्रेमा क्या प्रेमा, तिम्रो छोरीको नाम,
प्रेमा भनेको बिर्सेँ मैले।
तिम्रो छोरीको नाम
हो, मैले छोरी पाएको थिएँ।
तिमी आफैले राखे होइन?
कुन जन्ममा मैले छोरी पाएको थिएँ र?
अस्ति नै लाइभमा पाएको थियो, अनलाइनमा त कट्टु त पठाएको थिएन मैले। नेपालमा त अनलाइनमा कट्टु किन्दा पनि पाउँछ अरे,
त्यो त झुट होला है, त्यो न्युज त छ्याप्पै
अनलाइनमा
होइन,
कट्टु किन्दा पनि अनि गर्भवती भनेपछि गाह्रो छैन त हाम्रो नेपाल।
त्यो झुट होला त्यो त।
ए तिमीलाई पनि पठाइदेऊ माया। बाबा, ए बाबा हुनुहुन्छ कि दादा? ए दादा हुनुहुन्छ कि मम्मी? कस्तो दादा हुनुहुँदो रहेछ हौ बहिनी ज्वाइँ बोल्ने बेलामा यार, त्यहीँ बस्नु। बहिनी ज्वाइँ जिस्किनु सकिन्छ।
म त्यसलाई पनि अनि रुगाखोकी लागेको रहेछ त नि।
अस्तिदेखि लागेछ मलाई त,
मलाई त औषधि खाएर बल्ल तल्ल भएको।
मैले त खाएको छैन हौ औषधि सौषधि।
खोइ त थोरै त आइपुग्ने हो भने कहिले आउने हो त?
हजुर
तिज ए के अरे तिज अस्तिसम्म त भदैमा आइपुग्छ भने होइन?
दसैँमा भने हौ
खै
भनेपछि मलाई आश गर्दै रहेछ तिमीले। I think मैले त लामो अनुसारले मलाई बिर्स्यो भनेको होइन रहेछ।
होइन, मैले त ध्यानैकै दिएन कि टिकटकहरूमा पनि।
भनेपछि तिमी लाइभ नआए पनि मेरो याद त आउँथ्यो होला त्यहाँ तिमीलाई।
नै आउँदैन मलाई, कसैको यादै आएन यहाँ बिरामी भएर।
त्यही बिमारी पर्ने बेलामा त साथ सपोर्ट दिने मान्छेको याद आउँछ नि।
कसैको याद आएन मलाई त, सुत्न मात्रै सुत्ने बस्ने।
थोरै भएको भए पनि पानी तताएर दिन्थ्यो होला भन्ने याद भएन।
थोते कहाँ अर्को केटीहरूसँग लाइफमा मस्त व्यस्त होला भनेर मलाई त त्यही लागेको थियो बरु।
त्यो आजकल म त्यति लाइभ बस्दैन हौ, धेरै भयो राम्रोसँग लाइभ नबसे
हाम्रोमा के लाइभ बस्न मन लाग्छ, घरिघरि लाइन मात्रै जाने क्या।
हो र। यताको एमबिपी बाउनीको बिहा भो नि थोते
कसको?
बाउनीको रे तामाङनी हुँदा हुँदै बाउनी हेर्ने हो र मैले।
त्यो
बाहुनीलाई बुढी भन्दै थियो अरे। बाहुनी भनेको मैले चिन्दा नि चिने देखेको नि छैन अहिलेसम्म।
नेपालको मिस नेपाल आए पनि मनिषाको छेउमा मलाई सानै लाग्छ क्या।
सबै केटीले यस्तै भन्दै हिँड्ने होला होइन थोतेको गफ।
होइन, मनिषाको छेउमा चाहिँ अरू जो आए पनि मलाई अच्छा नै लाग्छ।
किन र त्यस्तो?
खै किन फेरि भेटेको पनि छैन, तैपनि कता कता त्यो बुढेसकालको सारा जस्तो लाग्छ क्या मलाई। Thank you so much guys, thank you, thank you, thank you. Tap tap नगर्नु, लाटो कोस्या जस्तो यस्तो हेरेर बस्नु। ट्याप ट्याप चाहिँ गर्नुहुने पाप लाग्छ। खाना खानु भयो?
छैन नि अहिले पकाएको छैन। आज दाइको बर्थडे, आज अलि सन्चो छ। आज मासु खानुमा मैले भात नखाएको कति भयो, बिरामी भएर टाइफाइड भएर। रोटी एउटा रोटी खाने, त्यो पानी रोटी लुम्बु भन्छ नि, लुम्बु तामाङ भाषामा,
अँ
त्यो लुम्बु दुईटा खाने, दबाई खाने बिहान एकचोटि लुम्बु।
उसको होइन गाउँको
अँ पानी रोटी हामी त लुम्बु भन्छ, लुम्बु यताको तामाङ भाषा।
अलुम भन्छौ हाम्रोतिर त। त्यो त यत्रो यत्रो हुन्छ होइन सानो,
त्यसले जिन्दगी कटिरहेको छ मेरो यहाँ बिरामी भएर बिना नुनको।
त्यो मार्चा जस्तो हुन्छ होइन?
अँ यसरी यस्तो गरेर पकाउँछ त नि यस्तो पानीमा।
या
आमा तोर्मो आएन त, जुन आएन, तोर्मो रङ भयो कि आएन, तोर्मो रङ आएन।
दामी हुन्छ त। तोर्मो जस्तै हुन्छ हुन त।
त्यस्तै स्टाइलमा पकाउँछ नि त, बनाउँछ क्या यस्तै गरेर होइन, यस्तै तोर्मो त यस्तै गरेर छ नि।
मैले त कमेन्ट समेत हेरेकै छैन, तिम्रै आँखा हेरिरहेको छ अघिदेखि। साँच्ची भने मैले त कमेन्टको त ध्यानै दिएको छैन, तिम्रै आँखा हेरिरहेको। लुम्बु चाहिँ होइन। न्याम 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 न्याम।
के अरे?
खै के भन्छ यो, म त त्यति थाहा छैन।
आलु बनाएर खानु अब आलु
अलुम अलुम भन्छ क्या हाम्रोतिर।
म थाहा छैन।
बिहे हुने पक्का भयो त थोते सम्झि। ए छोराछोरीको नाम राखिसक्यो हामीले। हाम्रो पहिला सन्तानको नाम छोरा भए प्रेम, छोरी भए प्रेमा।
ए उयो त नि मेम्बा
प्र र मबाट उठाएर राखेको नाम हो।
गाई डबल ट्याप रातको 3 बजीसम्म बोलेर बुढी भन्दै बस्छ।
कसले हौ?
थोते रातको 3 बजीसम्म बुढी भन्दै बस्छ अरे उ त्योसँग, बाहुनीसँग।
बस्दैन हौ, घरिघरि मात्रै बसिरहेको हुन्छ।
होला घरिघरि मनाउँदा यहाँ को को केटीसँग बस्थ्यो होला।
म 12 बजेसम्म बस्छ, धेरै लाइभ बस्यो, अहिले त धेरै बस्दिनँ नि।
अब नेपालमा टिकटक खुल्यो त नि, खुलिरहेको थियो होइन, तर पनि पहिला जस्तो नहुने रहेछ कि।
खुल्यो त, बन्द भएको छैन त तिम्रो त फेरि कहिले?
पहिला वाइफाईबाट हुँदो रहेछ क्या, अहिले चाहिँ
ओइ रन्डो दाइ, हजुर हजुर, ट्याप ट्याप गरौँ न केटा हो। अहिले भिपिएन सिपिएन केही चाहिँदैन होला नि होइन?
मैले पहिला पनि त्यो भिपिएन युज नगरी त्यो वाइफाईबाट गरेको।
ए टोपी आयो।
मेरोमा त डबल ट्याप त आउँदैन।
गालीमा पनि माया छ यार केटाहरूको। ओइ रन्डा कि रन्डा भन्छ, टोपी हानिदिन्छ नि यार, खुसी लाग्छ। यत्तिको हान्यो भने त लात पनि सुहाउँछु यार मैले, रन्डा मात्रै होइन। हान भाइ हान,
डान्स गर्नु हुँदैन, लाइभ ब्यान हुन्छ, त्यस्तो बनाउने त्यो सिस्टम बनाइदिएको हो कि
होइन अहिले ऊ भएको छ, अँ सस्पेन्ड हानिदिन्छ डान्सलाई।
हो?
अँ डान्स गरेको प्ल्याट।
क्याटेगोरी अनुसार हुन्छ कि त्यहाँ के लेखेको छ तिमीले, डान्सकै लेखेको छ भने डान्सकै हुन्छ।
हमेसा हमेसाको लिए कि के हो, मतलब वार्निङ दिन्छ मतलब?
वार्निङ दिन्छ, 10 मिनट 15 मिनट वार्निङ दिन्छ, फेरि 2-3 चोटि आयो भने 3-4 दिनसम्म ब्यान पनि हुन्छ,
ए
3 दिनसम्म।
हेलो डियर कान्छा,
फेरि तिमीले त्यहाँ रिपोर्ट गऱ्यो भने हुँदैन, खुल्छ।
खोइ मैले त थाहै भएन। अरू चाहिँ फेरि डान्स गरेको देखिरहेको छ नि त्यो मगनी भन्ने त्यो क्विन के।
खै कसै कसैको हुन्छ क्या, कसै कसैको हुँदैन। हेप्छन् क्या ठुल्ठुलो आइडी भएपछि यो टिकटक कम्पनीले पनि
मेरो 200 के पुग्यो नि थोते, खोइ त मलाई कङ्ग्रेचुलेसन भनेको
अलिक धेरै फलोवर्स भयो। ल बधाई छ नानी तिमीलाई, डाँडा काँडा ए सन्तानले डाँडा काँडा होस्। 2 लाख सब्सक्राइब भए पो
भए पनि त नि।
अब फलोवर्सले त केही हुँदैन। तिम्रो त्यो फेसबुक मोनिटाइजर भयो? मोनिटाइज पैसा आउँछ?
नाइ मैले बनाएकै छैन,
नेपालमा त आउँदैन होला।
आउँदैन, बनाउनु पर्छ के उताको के भन्छ अरे एकाउन्ट युज गरेर न। गाई डबल ट्याप गरौँ न, म सन्चो छैन कि।
मनिषाले छिट्टै छोरी पाओस् भन्नुभएको। तिमी पहिलाचोटि छोरी पाउँछ कि छोरा?
खै मैले त छोरा मात्रै पाउँछ अरे सुरुमा।
र बाउ को होला है गाँठे? तिमी नै हो भन्छ कि भनेको भनेन यहाँ।
अगेन why मम पनि आउनुभयो। माम हो माम लाइभ इन हो चाहिँ थोते त लाइभ इन हो चाहिँ थोते के
नाति ज्वाइँ भन्नु न, नाति ज्वाइँ।
माम आउनुभयो। माम अब ल मामसँग बोल्नु अब।
के बोल्नु मैले के जान्नु?
मैले त के बोल्नु त खै।
खै मैले के बोल्नु, मैले पनि बोल्नु पनि आउँदैन।
मेरो हजुरआमा
लासो
ए लेसो, मैले पनि लेसै भन्ने हो।
माम लासो नतिनी त मन पर्ती अनि के भन्छ,
नतिनी मन पर्छ के।
ए मनबर्तीजी अब बिहा गर्ने होला नि त।
पूर्वतिर लानुपर्ने भयो माम हजुरको नतिनीलाई।
ए लानुहोस्
दियो मामले पनि दिइसक्यो।
फेरि जे पाए त्यो फेरि त्यहाँ युट्युबमा लेख्ने होइन है, अब हजुरआमाले दिइसक्यो मनिषालाई भनेर त्यो मैले मारिदिएको त्यो मान्छेले, मैले कमेन्ट गर्ने हो। अब त हजुरआमाले पनि दिइसक्नु भयो थोतेले मनिषाले भनेर त्यहाँ क्याप्सन यति ठुल्ठुलो क्याप्सन लेखेर त्यहीँ आएर मैले त्यहाँ कुचोले हान्ने हो त्यहाँ।
मामलाई भन्दिनँ है फेरि नातिनी ज्वाइँको त दाँत छैन भने।
मैले देखेँ नि अस्ति नि मम्मीले एकचोटि हामीसँग लाइभ बसेको थियो।
नातिनी नभन्ने पनि मैले देखिसकेँ। थोतैले थोतै भन्छ त अर्कोले त।
दाँत नभए पनि नातिनी पाल्ने आँट चाहिँ छ माम मसँग।
हो
खुसी नै खुसी राखौँला नातिनीलाई।
ए ल ल ल ल ल
भनेको मानेन भने ड्याम काट ड्याम पिट्न पनि पर्छ।
ट्याम्पको ट्याम पिट्यो भने म पनि याद आउला नि त।
हजुर
मेरो नातिनीले यसरी पिट्यो भने नराम्रो हुन्छ नि।
कहाँ पिट्नु हो माम, मैले भनेको मात्रै हो, कहाँ पिट्नु? उसलाई पिट्यो भने मलाई दुख्छ होला क्या, त्यत्तिको चाहिँ भन्नुपर्छ क्या।
क्या गरेको छैन त्यतिकै पिट्ने भन्नुभयो।
हजुर
म्राङ बे ता म्राङमा रोजेको म्राङ हिँड्न म्राङ पनि न्याङदेम चेचुमा चुचुमा तरममा के मम्मीमा ओ
के भनेको? आशीर्वाद दिनुभयो हो? के भन्नुभयो मामले? आशीर्वाद दिनुभयो?
मेरो नातिनीले यसरी पिट्यो भने दुख्ला भनेको।
होइन कहाँ पिट्नु हो माम, मैले त जिस्किएको मात्र।
बिहा नगराएको यसो पिट्ने भन्नुभयो भने डर लाग्छ भनेको।
होइन त्यस्तो त कहाँ
आबिन म माम दिरे।
अब पिट्यो भने म त दिँदिनँ।
पिट्दैन माम, पिट्दैन। कहाँ पिट्छु,
हाम्रो पनि मेरो बुढाले कहिले पिट्दैन, म त पिट्ने मान्छेले धेरै डर लाग्छ।
कहाँ पिट्नु हो माम? नतिनीलाई माया नै माया गरेर राख्ने हो।
हो
बरु नतिनीले पिट्न बेर लाग्दैन मलाई।
नातिनी सुत्ती छ
नातिनी त पिट्छ होला नतिनीले त,
लाग्छ, रिस उठ्यो भने पिट्छ, मम्मीले पनि पिट्छ।
होइन?
हो साँच्ची नै हो।
म चाहिँ रुँदै रुँदै ससुराली जानु पर्ला फेरि। तपाईँको छोरीले मलाई पिट्यो भन्दा रुँदै रुँदै
माग्ने बुढो जस्तो,
माग्नु पर्दैन।
माग्ने बुढो पनि को होला को भन्दा बुढी भन्छ कि के भन्छ, बरबट्या भन्छ, त्यही पनि पिट्यो भनेर ससुराले गएको रहेछ
सिरियलको कुरा गर्दै।
गाइस ट्याप ट्याप गरौँ, ट्याप ट्याप गरौँ गाइस, सबैजनाले ट्याप ट्याप गरौँ स्क्रिनमा।
एभ्रीवान सिक्स रोज है, रमाइलो गरौँ अब।
कहाँ
यसो भन्ने रहेछ।
खालि ममको अब सिरियलको कुरा।
मेरो मलाई झगडा गर्छ, मेरो घरमा जा, मेरो बाबा घरमा जान्छ भन्दा बुढीले लगाएको सारूले हानेर, सारूले हानेर लगाउँछ।
मेरो पनि त्यही हालत होला जस्तो छ, माग्ने बुढाको हालत।
भटभट्याको भटभट्या भन्छ नि एउटा मान्छे।
Guys tap tap.
के
हाम्रो मामले मलाई नतिनी दिइसक्नु भयो, खुसीको कुरा। आमाले अस्ति नै दिनुभयो, अब दाइ र बाबालाई माग्नु छ, त्यसपछि मनिषा मेरै हो।
हो।
Thank you guys, thank you, thank you dear Kanchhu brother.
Thank you, thank you so much. म सन्चै छैन।
मनिषा पनि रोग लागेर बिरामी भएछ।
औषधि खाएको छैन मनिषाले?
खाइरहेछ ममजाङ्ग कसलाई सिमदिम।
टाइममा औषधि खाने गर है माया, टाइममा औषधि खाने गर्नु।
हुन्छ म भनिदिन्छु, खाइदियो औषधि भनेर।
गाइस डबल ट्याप, हामी जितौँ।
Thank you so much guys, Bir Gorkhali brother, thank you so much. Tap tap गर्नु, ट्याप ट्याप। 400-500 जना मान्छे छ यार, 500 भन्दा ट्याप ट्यापै आउँदैन। 500 1500 हुनुपर्ने।
ट्याप ट्याप त खै किन गर्नुहुन्न है?
दुख्छ भनेर हो कि हाम्रो थुतु नै सिस्नुको पात जस्तो छ, पोल्छ क्या र क्या,
खाउ नि त, खाउ भन्छ नि त, ट्याप ट्याप गऱ्यो भने।
त्यही घाउ हुन्छ भनेर हो कि। थोते दाईको नाममा एक गोली खानु भन्नु बजै भन्नुभएको छ, उहाँले खाइरहनु भएको छ औषधि।
को हो मनिषा? मम्मी हो? मम्मी होइन, मेरो हजुरआमा हो, बाबाको मम्मी।
मेरो पनि हजुरआमा
अब मनिषाले हजुरआमा भएपछि तपाईँले पनि हजुरआमै हुन्छ नि त।
सबैको हजुरआमा हो यहाँको।
हो, मेरो मात्रै हो,
सबै।
मनिषा मेरो मात्रै हो क्या,
ए तपाईँको मात्रै हो?
होइन मनिषाको पनि हो।
ए
लामाको त फुल सपोर्ट रहेछ ब्रो भन्नु। आबोए हजुरआमाको, आमाको अनि दिदीको पनि छ अलिअलि सपोर्ट। बाबा त बोल्नु भएको छैन अहिलेसम्म।
आउँदा भोलि
बाउ।
दाइले चाहिँ खुकुरी उदाएर बस्ने हो कि भन्ने डर लाग्छ।
घरमा चाहिँ कति राम्रो जिगामतिर सानो छ सँगा टुप्ले बगेन मुरालाई
सिमदै
ले बा ठ्यान्न सोचेर छिपे हिँड्न न
त्यो भए नखाए मुझे हुन्छ त्यो भए सिमजे फ्याफुल्ला माम्रो लसु फ्याफुल्ला माम्रो।
हजुरआमा भर्खर आउनु भएको अनि खोइ त पानी सानी यताउति चिसो पानी तातो पानी छैन, सिधै लाइनमा राखेर
म त अहिले भर्खर
ममलाई पानी
पानी हेर्छ नि त, खानै मन लाग्दैन।
हो र।
अहिले भर्खर को त बाँधेर आएको म, हावाले को त सब फाल्यो।
आएर सोलमुल क्या सोलमुल त माम
सोल्भा
भयो मम।
तपाईँले ल्याउनु भयो भने खानुहुन्छ मामले त,
नतिनीले खोइ वास्तै गर्नु भएन,
मामले त के पनि खान्छ।
नतिनीले वास्ता गरेको भए त 60 बोतल
मामले अहिले खाने, जार पनि खाने,
पायो।
पायो भने
120वटा रोटी 60 बोतल।
जार खाने,
रक्सीसँग सितन पनि खाने।
तुम्बक पनि खाने, मामले बिउने यसरी गरेर
तुम्बा।
तुम्बा तुम्बा हुन्छ नि त कोदोको,
भाषा नै बुझ्दैन हो, कोदै खान्छ होला नि हो।
कोदोको जार बनाउँछ नि त, तुम्बा भन्छ नि त।
हजुर हजुर।
तुम्बा यसरी तान्छ नि त गरेर, कति मिठो हुन्छ।
नतिनीले खुवाउन लान्छ अब।
हुन्छ।
भोलि हजुरआमालाई तुम्बा खुवाउन लानु ल, निको भएपछि।
ल ल ल
अब काठमाडौँमा मात्रै पाउँछ नि त तुम्बा त,
त्यो त पाउँदैन
यता त बनाउँदैन नि त,
कसैले बनाउँदैन त,
यहाँ कोदै छैन,
कोदो नै छैन वाङ माम,
यहाँको मान्छेहरूले कोदै जाँदैन।
बनाउनै आउँदैन वाङ।
हो र। तुम्बा हो माम।
काठमाडौँमा जाने याम्बुरी यार्बा माम्रा कोमेत अनि चिटिप्प खाने अनि ढल्ने सितनसँग खाँदै बस्ने।
भोलि पर्सि आउनु, भोलि पर्सि दसैँ पछाडि आउनु।
हुन्छ।
तुम्बा चल्छ थोतेलाई, ए तुम्बा सुम्बा सब चल्छ हामीलाई त।
साह्रै नि डमडान माम चो यी गर्नु त